नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। राजनीतिक दल र नेताको जति नै आलोचना गरे पनि आफ्ना प्रतिनिधि छान्न मतदाता सधैँ उत्साहित हुन्छन् भन्ने तथ्य फेरि एकपटक पुष्टि भएको छ। शनिवार भएको उपनिर्वाचनमा 65% मतदान गरेर नागरिकले लोकतान्त्रिक अभ्यासप्रतिको विश्वास दोहोर्याएका छन्। केही मतदान केन्द्र नजिक गराइएको विस्फोटले त्रास थपे पनि नागरिक राजनीतिक अधिकार प्रयोग गर्न भने चुकेनन्। राष्ट्रिय राजनीतिलाई खासै प्रभाव नपारे पनि उपनिर्वाचनले नागरिकको पछिल्लो मनस्थिति झल्काउँछ नै। 2 वर्ष बिताएको शक्तिशाली भनिएको वाम सरकारको मात्र होइन, प्रमुख प्रतिपक्षीको कर्मको समीक्षा नागरिकले यही निर्वाचनबाट गर्दैछन्। डिजिटल चर्चामा रहेको दलको पाइन पनि यही मौकामा जाँचिँदैछ। सानो क्षेत्रमा भए पनि पृथकतावादको मुद्दा हुँदै राजनीतिको मूलधारमा आएको जनमत पार्टीको औकात पनि यही निर्वाचनले प्रस्ट्याउँदैछ। चुनावी परिणामले दल वा व्यक्तिको जित हारको निर्क्योल गर्ने नै छ। यद्यपि चुनाव त्योभन्दा माथि लोकतान्त्रिक विधिप्रतिको विश्वासको निरन्तरताको हो, जहाँ दल वा व्यक्तिसँगै नागरिकले पनि जित्छन्। अब मर्निङ न्यूजका हेडलाइन्स। उपनिर्वाचनमा उत्साहजनक मतदान, झण्डै 66% खस्यो, परिणाम आउन सुरु। हालसम्म नेकपा 20, नेपाली कांग्रेस 7, संघीय समाज र राजपा 2 स्थानमा विजयी। आज विवाह पञ्चमी, देश तथा विदेशबाट आएका श्रद्धालु जनकपुरमा घुइँचो, रामसीताको वैवाहिक कार्यक्रम आज हुँदै। चीनबाट प्याजको आयात बढेपछि नेपाली बजारलाई राहत, 245% सम्म बढेको मूल्य 2 दिनमा 11% घट्यो। 13औं सागको उद्घाटन आज राष्ट्रपतिबाट हुँदै, 7 देशका खेलाडीहरूको सहभागिता। र साग खेलमा खेलकुद अन्तर्गत महिला भलिबलमा नेपाल फाइनलमा उपाधि भिडन्त भारतसँग।